लगातारको वर्षासँगैको पहिरोले देशका मुख्य राजमार्गहरू ठप्प भएका छन्। काठमाडौँ उपत्यका जोड्ने त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग, बीपी राजमार्ग र कान्ति लोकपथमा बाढी पहिरोका कारण शुक्रबारदेखि नै सवारी चल्न सकिरहेको छैन। काठमाडौँ जोड्ने मुख्य नाका नागढुङ्गा नजिकै पहिरो खस्दा हिजोदेखि नै सडक अवरुद्ध भएको छ। सडक खुलाउन समय लाग्ने प्रहरीले जनाएको छ। बर्दिवास, सेन्दुली, खुरकोट, धुलीखोल जोड्ने बीपी राजमार्गको काभ्रेको भ्याकुरे खोला र 400 बेसीमा सडक अवरुद्ध भएको छ। 400 बेसीमा सडकमाथिबाट लेदो खसेको छ भने भ्याकुरे खोलामा बाढीले युम पाइप बगाएको छ। बनेपामा पनि बाढीले सडक अवरुद्ध गरेको छ। काठमाडौँ हेटौँडा जोड्ने कान्ति लोकपथ, भीमफेदी कुलेखानी पाखेल र कुलेखानी सिस्नेरी दक्षिणकाली सडक पनि पहिरोले अवरुद्ध भएको छ। हेटौँडा काठमाडौँ जोड्ने सडकका विभिन्न ठाउँमा सडकमाथिबाट ढुङ्गा र लेदो सहितको पहिरो खसेकोले अवरुद्ध भएको र वर्षाका कारण पहिरो पन्छाउन नसकिएको मकवानपुर प्रहरीले जनाएको छ। सरकारले हिजो र आज रात्रि बस नचलाउन आग्रह गरेपछि काठमाडौँ जिल्ला प्रशासनले शुक्रबार थानकोट हुँदै बाहिरिने गाडी कलङ्की, थानकोट र नयाँ बस पार्कमा रोकेको छ भने चितवन प्रशासनले नारायणगढ मुगलिङ सडक खण्डमा गाडी चलाउन रोक लगाएको छ। शुक्रबार बेलुकी 7 बजेदेखि बन्द गरिएको मुगलिङ नारायणगढ सडक आज बिहान 5 बजेपछि सडक खुलाउने भनिए पनि 9 किलो भन्ने ठाउँमा सडक भाँसिएकोले खुल्न समय लाग्ने मुगलिङ प्रहरीले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 घाँसीकुवा खण्डमा पनि सडक अवरुद्ध भएको छ। लगातार पानी परेको कारण पहिरो खसेको ठाउँमा सडक खुलाउन समय लाग्ने र अरू ठाउँमा पानी पहिरो खस्ने सम्भावना भएकोले सकेसम्म बाहिर ननिस्कन र निस्कनै परे सावधानी अपनाउन पनि प्रहरीले आग्रह गरेको छ।